जात्रापछिको चौथो दिनमा यो हाम्रो भक्तपुरको यो जुन यो गाई जात्राको दिनमा हाम्रो जुन घेन्डाङ्गिसी भन्ने जुन हुन्छ हाम्रो कार्यक्रम हुन्छ नि, त्यो जहाँ जहाँ लग्ने हो त्यहीँ त्यहीँ यो सबै बाटोमा आज घुमाउने हो।
ए, आज घुमाउनुहुन्छ?
यो बाराहीको आज मेन जात्रा।
ए, खास के के हुन्छ त? घुमाउने मात्र हो कि?
खास त अब यो घुमाउने मात्रै भन्नु पर्यो।
ए, भनेपछि नगर परिक्रमा गरिन्छ। बाराही अजिमा भनेपछि कस्तो शक्तिपीठ हो यसो बताइदिनुहोस् न।
अब खासै अब मलाई ब्रिफिङ त गर्नु आउँदैन। यो हाम्रो अष्टमातृकामा एउटा मेन बाराही अजिमा पनि पर्छ। त्यो हिसाबले चाहिँ अब
भक्तपुरको अष्टमातृका मध्ये एउटा शक्तिपीठ चाहिँ बाराही पीठ पनि हो होइन?
शक्तिपीठ भनेर अब बाराही महाकाली त्यसरी मनाउने अहिलेसम्म हामीले सुन्नमा चाहिँ त्यसो आइन्छ। अब सबैको आफ्नो आफ्नो अब जस्तो अब आफ्नो आफ्नो।
अब यता कुन कुन बेलामा कहिले कहिले मेला लाग्छ? आज मात्रै हो?
बाराही अजिमाको त यो अब आज गाई जात्रापछि चौथो दिनमा र अनि यो हाम्रो विशेष जात्राको यो लिङ्गो उठाइसकेपछि लिङ्गो उठाएको दिनमा चाहिँ हाम्रो टिप्पा जात्रा भन्दा यहाँ भक्तपुरको यो हाम्रो यो भाटभाचोदेखि नासो मुनासोमा 700 टोल भनेर भन्छ।
न्हेसो
न्हेसो भनेर भन्छ। खास अब त्यसको अर्को मिनिङ पनि होला। त्यो बेला चाहिँ परिक्रमा गरिने त्यो एकचोटि र अनि आज गएर दुईचोटि जात्रा हुन्छ।
ए, त्यसपछि दसैँमा भयो होइन?
दसैँमा छैन।
दसैँमा हुँदैन?
हुँदैन।
शक्तिपीठमा हुन्छ नि होइन? शक्तिपीठको पूजा हुन्छ नि?
दसैँमा चाहिँ छैन त्यस्तो।
शक्तिपीठको पूजा हुन्छ।
खास यो बाह्रै पीठको देवघर होइन?
यो चाहिँ देवघर, देउसे भनेर भन्छ।
देउसे, हजुर।
पीठ चाहिँ हाम्रो बाह्रै त्यहाँ पीठमा भयो। अनि यो चाहिँ देउसे भनेर भन्छ।
अनि यो जात्रा कसरी चलिरहनु भएको छ, चलाइरहनु भएको छ? यसको लागि अब परम्परागत रूपमा गुठी दाफा के छ?
अब यहाँ यो न्हेसो टोल हाम्रो टोलमा चाहिँ अब धेरै गुठी दाफाहरू छन् होइन। अब यो भजनहरू, यो दाफा भजनहरू, यो धिमा खलहरू, धाँ खलहरू धेरै छन्। आफ्नो आफ्नो तरिकाले सबैको खल गर्दै त्यो आजको दिनमा पूजा, मेन पूजा गरिन्छ। त्यो गुठी दाफाहरू सबैले आफ्नो तरिकाले मनाउँछ।
मुख्य आयोजक को हो नि?
मुख्य आयोजक भनेको खासै हुँदैन, यहाँ न्हेसो टोलको सबै जिम्मेवारी हो। अनि यहाँ मेन चाहिँ हाम्रो यो बाराही मन्दिरको यो यहाँ बाराही धन्जा भजन भन्ने एउटा र अनि यहाँ आचार्य हाम्रो जुन यो बाराही मन्दिरमा सधैँ यो पूजाआजाको काम गरिन्छ र उहाँहरूले चाहिँ प्रमुख भूमिका चाहिँ उहाँहरूको रहनेछ र अरू सबै न्हेसो टोल सबैको हाम्रो यो गुठी दाफाहरू सबैको धल्चा भजनहरू सबैको पार्टिसिपेट हुन्छ।
ए, सबैजना भक्तजनहरूको सहभागिता हुन्छ।
सबैजना।
अनि अनिवार्य भन्ने यो हुन्छ भन्ने छ कि?
छैन, छैन, अनिवार्य भनेको छैन।
जो पनि आउन सकिन्छ।
जो पनि आउन सकिन्छ।
कतिको सङ्ख्यामा होला नि त भरे बेलुकासम्ममा?
भन्न सकिँदैन अब हाम्रो
रातिसम्म हुन्छ भन्ने सुनिन्छ हो।
अब आज त यहाँ अब 6 बजेदेखि सुरु हुन्छ भनेर प्लानिङ भइरहेछ।
अब खास अब यो अहिले चाहिँ रथ चाहिँ तयारी भइसक्यो होइन? रथमा के छ, बाह्रै अजिमाको चाहिँ मूर्ति राखिन्छ हो?
होइन, अब यसलाई रथ त भनिँदैन, यसलाई अब फट भन्छ हाम्रो।
फट, हजुर।
यसमा चाहिँ अब दुई हाम्रो यो बाह्रैको यो नयाँ वर्षमा घुमाउने यो बाह्रै अजिमा चाहिँ मेन बाह्रै अजिमा ठुलो ठुलो बाह्रै अजिमा घुमाउँछ। अनि आज चाहिँ सानो हाम्रो चाँदीको बाह्रै अजिमा हुन्छ क्या, सानो हाम्रो लगभग 1.5 फिटको। त्यो बाह्रै अजिमा चाहिँ आज घुमाउने चाहिँ बाह्रै अजिमा चाँदीको बाह्रै अजिमा घुमाउँछ। र सानो सानो चाहिँ छ आज।
ए, आज सानो घुमाउँछ। खास बाह्रै अजिमाले मान्नुको अर्थ के हो, के छ जनविश्वास चाहिँ?
अब त्यो त अब मलाई त्यसरी ब्रिफिङ गर्न आउँदैन होइन।
के छ यहाँको समुदायमा?
दिने भएर चाहिँ आस्था भएर त्यही भएर बाह्र अजिमालाई धेरै आस्था गर्छ।
कस्तो दिने भयो भनेर?
दिने भन्दाखेरि बाह्र अजिमालाई जति भावभक्तिले प्रार्थना गर्यो उसलाई बाह्र अजिमाले उति नै भावभक्तिले प्रदान गर्ने के, जे माग्यो त्यो दिने भनेको छ।
ए, त्यस्तो विश्वास छ।
विश्वासले गर्ने, त्यही भएर भक्तजनहरू पनि उपस्थित हुने कारण पनि त्यो हो।
धेरैले पूजा गर्न आउँछन्। ए, कुन कुन क्षेत्रका समुदाय चाहिँ सहभागी हुन्छन् त भक्तजनहरू? विश्वास गर्छन्?
सबै समुदायको हुन्छ। यहाँ चाहिँ यो तल्लो जात, यो माथि, यो भन्ने नि छैन, सबैको उपस्थित त्यत्तिकै हुन्छ।
ए, अनि आज चाहिँ विशेष गरेर के के हुन्छ जात्रामा?
जात्रा भने अब त्यही त हामी बाजागाजा अगाडि अगाडि हुन्छ, पछाडि चाहिँ नि अब महिलाहरूको धेरै जसो सहभागिता हुन्छ।
कतिपयले चाहिँ अब के बत्तीको लागि पनि लिएर आएको, मुस्याम्बा लिएर आएको जस्तो छ, होइन?
मुस्याम्बा होइन कि त्यो चाहिँ परम्परागतले त्यो बाटो बाराही अजिमालाई चाहिँ बाटो देखाउनको लागि त्यही नै त्यो मुस्याम्बा लिएर आएको हुन्छ।
ए।
त्यो टिब्बा जात्रा गर्दा पनि त्यस्तै लिएर आउँछ, आज घुमाउँदा पनि त्यस्तै लिएर आउँछ।
कतिको सङ्ख्यामा हुन्छ त्यस्तो बत्तीहरू चाहिँ?
खै अन्दाजी चाहिँ अहिले चाहिँ 4-5 हजार जति होला कि भने।
4-5 हजार? ए।
आधी घन्टा, आधी घन्टा।
ए, आधी घन्टापछि सुरु हुन्छ?
आधी घन्टा।
20 मिनट हो, आधी घन्टा।
किन ढिला भइरहेछ आज?
ढिला त भएको छैन, हाम्रो 6 बजे हो प्रायः सबै, 6, 6:30 हुन्छ।
अहिले
मेरो नाम पुरुषोत्तम सिलाकार।
ए, अब यति बेला चाहिँ बाराही अजिमाको विशेष जात्रा हुँदै रहेछ, होइन? हजुर। यो बुनी पुन्ही पर्वको सन्दर्भमा चौथो दिनमा हुँदै रहेछ। विशेष गरेर यो जात्रामा के के हुन्छ?
यो जात्रामा चाहिँ हाम्रो पुन्हीको 4 दिनपछि चौथीमै हुन्छ, होइन? अनि यो चाहिँ टोलभरि, यो भक्तपुरभरि घुमाउने चाहिँ कार्यक्रम हुन्छ।
विशेष गरेर अब यो अजिमा, बाराही अजिमाको महत्त्व के छ?
हजुर। महत्त्व भनेको यो धेरै प्रायः जसो चाहिँ यो भक्तपुरमै चाहिँ बाराही मन्दिरको चाहिँ धेरै फरक आस्था छ धेरै मान्छेहरू चाहिँ।
के छ, के भनेर पुज्छन्, केमा आस्था राख्छन्?
यो चाहिँ अब हाम्रो त्यो भूकम्प जाँदाखेरि पनि सबै यो भएछ, हाम्रो जात्रापात्रा उ गर्दा पनि यो जय बाराही, जय बाराही, जय बाराही, जय बाराही भनेर सबैले पुज्ने गर्छ।
भनेपछि यहाँका समुदायमा धेरै आस्था छ बाराही अजिमाप्रति, होइन? अब कहिले स्थापना भएको, कसरी स्थापना भएको, यो विषयमा के छ?
स्थापना भएको चाहिँ धेरै वर्ष भयो। हामीलाई चाहिँ थाहा छैन, अब बाजे बाजेहरू चाहिँ छैन एकजना पनि। हाम्रो चाहिँ यो बाराही मन्दिरको चाहिँ हाम्रो प्रायः जसो भजन चाहिँ अलि चलेन, होइन? प्रायः जात्रापात्रा चाहिँ धेरै चलेको छ।
दाफा भजन चलिरहेछ?
भजन, धल्चा भजन हाम्रो।
ए, धल्चा भजनबाट?
हजुर।
ए, हरेक वर्ष यो बाराही अजिमाको जात्रा मनाउन आउनुहुन्छ?
हजुर। प्रायः सबै एक वडादेखि 10 वडा सबै नै आउँछ यहाँ।
ए।
आउनुहुन्छ। सुकुन्दा बालेर, धुप बालेर, हाफ लाएर सबै आउनुहुन्छ।
ए। खास अब बाराही अजिमाको जात्रा मनाउनुको महत्त्व के छ?
महत्त्व
के छ? यो यसरी मनाउनुपर्छ अथवा यो मनाएपछि यसरी फलिफाप हुन्छ भन्ने के छ?
यो हाम्रो बाजे बराजुदेखि चलिरहेको छ।
भक्तपुरको अब अष्टमातृकामध्ये एउटा महत्त्वपूर्ण मातृकाको रूपमा हुन्छ, होइन?
सबभन्दा महत्त्वपूर्ण बाराही अजिमा नै हुन्छ।
ए। यही हिसाबमा मनाइरहनु भएको छ।
हजुर।
धन्यवाद।